हेलो साथीहरू, गुड मर्निङ सबैलाई, एभ्री वान है। आज चाहिँ फेरि धेरै टाइमपछि भ्लग बनाउने मुड चल्यो र तपाईँले देख्न सक्नुहुन्छ आज चाहिँ के नयाँ छ, के नयाँ छ भन्दाखेरि यो बाइक नयाँ छ होइन। मैले जुन मेरो पुरानो बाइक थियो एनएस, त्यो मैले बिक्री गरिसकेँ र त्यो बाइकले पनि मलाई एकदमै टाइमसम्म साथ दियो होइन। लगभग 1.5 वर्ष समथिङ, 2 वर्ष जस्तो कुदाइयो। अनि त्यसको बादमा अब थोरै त्यसको पनि समस्याहरू आउन थालेर मैले त्यसलाई बेचिदिएँ र अहिले मैले यो टिभीएस राइडर 125 लिएको छु होइन। अब यसमा पनि अलिकति राम्रो फिचरहरू छ भनेर चाहिँ हो। अब सिसीको माइलेजमा हिसाबमा जाँदा चाहिँ अब त्यो बाइकको पावर पिकअप राम्रो थियो होइन। यो चाहिँ 125 हो, यसको त्यति साह्रो पिकअप त नहोला, तर यसमा अलिकति फिचर्सहरू थोरै नयाँ भएर यो 24 मोडलको, त्यसले गर्दा थोरै नयाँ छ। जस्तो मानौँ यहाँ मोबाइल चार्जिङ पोर्ट छ होइन, र अर्को भनेको गियर तपाईँको कति गियरमा छ गाडी कुदिरहेको छ त्यो देखाउँछ होइन। यसको अलिकति मलाई चाहिँ अझै बेटर लागेको भनेको साउन्ड के, टिभीएसको गाडीहरूमा म साउन्ड चाहिँ ट्याक्कै लगभग कतिले मोडिफाई गरेर बनाउँछ नि त साउन्डहरू, त्यो गरिराख्नु जरुरी छैन कि। साउन्ड चाहिँ बबालै छ, जस्ट फ्रेस खालको। कतिलाई यस्तो साउन्ड मनपर्छ नि त, अलिकति डुक जस्तो आवाज हान्ने, टुकटुक टुकटुक टाइपको होइन, त्यो टाइपको छ। र यसको अलिकति समस्या चाहिँ मलाई अलिकति अहिले लागेको भनेको चाहिँ जुन डिस्प्ले छ यो तपाईँले देख्न सक्नुहुन्छ, यसो गर्दा पनि देखिन्छ होला कि, यसो गर्दा मात्र देखिन्छ होला, नत्र देखिँदैन कि। यो डिस्प्ले चाहिँ अलिकति लाइट भइदिए राम्रो हुन्थ्यो होइन, कि यसको लाइट बिग्रियो हो कि, म हेरेर चाहिँ यसलाई चेक जाँच गर्छु। अनि ठिक छ, गाडीको अब अहिले स्टार्टिङ पोइन्टमा के कसो छ, कमी कमजोरी सबै थाहा पाउनु सकिँदैन नि त, तर कुरा हेर्नुपर्छ, बिस्तारै थाहा पाइहालिन्छ। ल अनि त्यति भन्दै अहिलेको मेरो यो भ्लग यहीँबाट सुरुवात गरेँ। र आज पनि अझ चट्ट लाएर 9 बजे म अफिस, कति 9 बज्न आँट्यो, अफिस जाँदैछु। र साथीहरू अहिले के छ हौ तपाईँकोतिर, चुनावको माहौल चलिरहेछ होइन, चुनाव के छ त, राम्रो हाम्रोलाई होइन राम्रोलाई हालौँ भन्ने हो सबैको इच्छा होइन। हाम्रो र राम्रो भन्ने कुन हो भन्ने पनि चिनौँ। हाम्रोले फेरि हाम्रै भन्ने हिसाबमा काम बिग्रिएला, राम्रोले काम नबिगार्ला भन्ने आश। राम्रै मान्छे गएर पछि गएर नराम्रो भइदियो भने त्यो अलग कुरो छ। ल ठिकै साथीहरू, भोट आफ्नो ठाउँमा आफ्नो तरिकाले मतदान गरौँ, आफ्नो पक्ष चुनौँ, सही तरिकाले गरौँ होइन। यो सानो अहिलेको माहौल चाहिँ मैले देखेको चाहिँ के भइरहेछ भन्दाखेरि चुनावी माहौलले गर्दा एउटै घरमा एउटै छिमेकमा कोही साथीभाइ एमाले, कोही साथीभाइ काङ्ग्रेस, कोही माओवादी, कोही घन्टी पार्टी, कोही माटो पार्टी होइन, यसरी भइरहेको देखिन्छ। ठिक छ, एउटै परिवारमा पाइन्छ, मजाले पाइन्छ, समर्थन गर्नु पाइन्छ, तर रिस राग भन्ने चाहिँ राख्नु हुँदैन कि। यो माहौल चाहिँ म देखिरहेको छु कि, भन्न सके हुँदैन, तर रिस राग चाहिँ थोरै थोरै त्यो देखिँदो रहेछ। अब मैले पनि थोरै अनुभव गरेको कुरा हो यो। ठिकै छ साथी, चुनावी माहौलतिर नजाउँ, तर मेरो भनाइ चाहिँ यति हो, जसले जेमा मतदान हाले पनि गरे पनि एकअर्काको सपोर्ट गरौँ, समर्थन गरौँ होइन, त्यही गरेर अगाडि बढौँ। नेपालले हाम्रो देश नेपाल जस्तो बनाऔँ। यहाँ बसेर बाहिरको मान्छेले हेर्दा पनि हाँस्ने काम, हाँस्ने वातावरण नबनाऊ होइन, त्यही त हो नि सबैभन्दा राम्रो कुरो भनेको। ल ठिकै साथी, ल अब यो एसियन हाइवेको बाटो चाहिँ यो खालको छ है, फेरि यस्तो खालको छ, यस्तो छ। हिजो म इटहरी पुगेर आएको थिएँ, हिजो इटहरीको भ्लग चाहिँ खिच्नु पाइनँ किनभने बाटो लास्टै। अनि यसको अलिकति डिसएडभान्टेज मलाई एउटा साँच्चै कुरा एउटा जोड्नु मन लाग्यो, यो टिभीएस राइडरको अलिकति नमजा कुरा चाहिँ के हो भन्दाखेरि अब यो 125को सेक्सनको बाइक भएर पनि होला होइन, टाढा हिँड्दा चाहिँ मलाई थोरै ढाँड दुख्यो है हिजो। ढाँड हिजो म इटहरी पुगेर आएको थिएँ बिर्तामोडबाट। सो त्यो क्रममा मैले अलिकति अनुभव गरेको, किनभने अब यसको सायद त्यो सस्पेन्सन राम्रो नभएर हुनसक्छ या अब सिट हाइटमा थोरै सिटमा थोरै समस्या भएर हुनसक्छ यसको बडीको पोस्चरमा होइन। थोरै ढाँड चाहिँ दुख्यो मलाई, त्यो चाहिँ त्यो पुरानो एनएसमा मेरोमा त्यस्तोमा भएको थिएन कि। सो त्यो कुरा चाहिँ मैले थोरै जानकारी पाएँ। तर माइलेज चाहिँ A1 दिएको थियो कि। लगभग हिजो मेरो इटरी जान 4 काँटा थियो भने अहिले इटरी पुगेर आउँदा पनि देख्न सक्नुहुन्छ लगभग 3 काँटा छ कि। इटरी पुगेर आएर पनि अहिले म अफिस जाँदैछु कि। घरदेखि अफिसको यहाँ दूरी भनेको लगभग 4.5 किलोमिटर छ। बुट्टाबारीदेखि तपाईँको ठ्याक्कै यो हाम्रो भाटभटेनी भगवान चोक। र अहिले चाहिँ म टिभीएस यसलाई ठ्याक्कै होइन अफरोडमा पनि ट्राई गर्दैछु। यहाँदेखि माथिसम्म अफरोड छ क्या पुरै, त्यस्तो धेरै छैन तर पनि अफरोडै छ होइन। यसमा पनि कतिको माइलेज यसले निकाल्छ, मतलब यसले कतिको राम्रो पर्फर्म गर्छ हेरौँ न है। अलिकति चाहिँ अगाडिको यो जुन यो टाउको चाहिँ थोरै हल्लिँदो रहेछ, जसले गर्दा अलिकति नमिठो साउन्ड आउँछ होइन। नत्र भए ठिकै छ। अदरवाइज बस्ने कुदाउनेलाई ठिक छ, बस्नेलाई चाहिँ कतिको हार्म पुऱ्याउँछ त्यो थाहा भएन होइन। कुदाउनेलाई सम्हाल्नेलाई ठिकै छ, त्यत्तिको पनि उफार्दैन। नर्मली अफरोडमा ठिक छ। अब यसको ग्राउन्ड क्लियरेन्स हेर्नु पऱ्यो भने चाहिँ त्यस्तो अफरोड चाहिँ छैन, त्यसको लागि चाहिँ पुरै अफरोडमै लानुपर्ने हुन्छ होइन। बब्बाल भ्यू आउने रहेछ त यार यसमा पो होइन त। एङ्गल चाहिँ पोजिसन दामी देखिने रहेछ कि हल्का एमटीको भाइ टिभीएस राइडर होइन, ठ्याक्कै एमटीको भाइब देखिरहेछ नि त अलिकति मैले देख्दा चाहिँ। अब यो मेरो लागि भनौँ न, अरूको लागि होला नहोला होइन। के गर्नु अब आफूले किन्नु नसकेपछि थोरै मनमा भए पनि चित्त बुझाउनै पर्ने हुन्छ नि त दास साथीहरू होइन, के कसो हो। ठिक छ, तपाईँले मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, मन पराइदिनु होला। के कमेन्ट छ कस्तो छ भने प्लिज सजेसन गरिदिनु होला होइन। जानकारीले पाउँछ त्यति तपाईँलाई जानकारी गराउने हो होइन। गाडी चाहिँ मच बेटर एकदम राम्रो छ यो 125 सिसीमा। अनि एउटा त्यो तपाईँलाई कटअप देखाइहालेँ मैले। ठ्याक्कै तपाईँको कस्तो हुन्छ भने जस्तो तपाईँ कुद्दै हुनुहुन्छ अनि गाडी तपाईँको अब रोक्नुपर्ने भयो होइन त, तपाईँको गाडीले पिकअप लिइरहेछ, त्यो क्लोज तानिरहनु भएको छ। अहिले म एक ठाउँमा तपाईँलाई देखाइ पनि दिउँला होइन, पिकअप लिइरहनु भएको छ र क्लोज तानिरहेको छ, गाडी रोकी स्टेबल भयो, उडिरहेको छैन भने तपाईँको ठ्याक्कै अटो कट भइहाल्छ क्या गाडी। ठ्याक्कै तपाईँलाई अटो कट अफ भनेको चाहिँ के हो भन्दाखेरि ठ्याक्कै देखाइदिन्छु ल। अटो ठ्याक्कै स्टार्ट चाहिँ कसरी अफ हुन्छ भन्दाखेरि स्टार्ट कसरी हुन्छ भन्दा हेर्नु त, गाडी कुदिरहेछ नि होइन, गाडी स्पिडको रनिङको दौरानमा छ, कुदिरहेछ। अब तपाईँले चट्ट लाएर यसलाई यसरी रोक्नुहोस् होइन त, गाडी रोक्यो। अब कति second, 1 second, 2 second, 3 second, 4 second, 5 second, 6 second, 7 second, 8 second, 9 second, ए ब्लिङ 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 भयो नि। अब गाडी स्टार्ट रोक्यो। अब ठ्याक्कै तपाईँले केही नगर्ने, यसलाई चट्ट यो लाएर यसरी थ्रोटल मात्र दिने, स्टार्ट भयो क्या। हो, यसको प्लस पोइन्ट चाहिँ राम्रो चाहिँ यो अझ एउटा नयाँ फिचर भनौँ न। ठक्क केही नगर्ने, क्लोज तान्ने, थ्रोटल मात्र दिने होइन, गाडी स्टार्ट भयो क्या। अब मलाई चाहिँ हिजोको अघिको टाइममा, दिनभरिको टाइममा थोरै चाहिँ के भएको थियो भने यहाँ चाहिँ एउटा अन अफ स्विच अफ बटन हुनुपर्थ्यो भन्ने थियो, तर त्यसलाई चाहिँ अहिले बिल्कुल उ गरिदियो भनौँ न। त्यसको थोरैमा म कन्फ्युज थिएँ, त्यसलाई कन्फ्युजलाई दूर भयो अहिलेको टाइममा। र अहिलेको मैले चाहिँ होइन नयाँ बाइकहरूमा यो 2026को मोडलहरू बाइकहरूमा मैले बुझेअनुसार चाहिँ जस्तो अटोमेटिक लाइट सिस्टम दिनुभएको छ कि सबै बाइकहरूमा, कतिपय म्याक्सिमम् बाइकमा छ, त्यो चिज चाहिँ कटअफै गर्नुपर्छ होला। किनभने मान्छे प्रायः नाइटमा कुद्दैन नि त, डेमा कुद्ने हुन्छ। डेमा भनेको तपाईँको के छ भने त्यो लाइटको के असर पऱ्यो र, लाइटको खासै असर जस्तो लाग्दैन मलाई, डेमा लाइट बालिराख्नु पर्छ जस्तो लाग्दैन। अनि जसले गर्दा तपाईँहरूको हाम्रो ब्याट्रीहरू चाहिँ एकदमै छिटो अब ड्रेन हुन्छ नि त होइन। ब्याट्री छिटो सकेपछि त पैसा अभियसली सकिहाल्छ। सो त्यो चिजलाई चाहिँ किन यो चाहिँ मैले बुझ्न सकिनँ है, मैले सायद नबुझेको हुनसक्छु होइन। कसैलाई जानकारी छ भने तपाईँले टट्ट टिकटकमा यहाँ मेसेज गर्न सक्नुहुन्छ केहीमा, मेरो युट्युब च्यानलमा, मेरो भिडियोमा। तर मलाई चाहिँ जहाँसम्म लाग्छ यो अलिकति वर्थ वेस्ट जस्तो लाग्छ, किनभने डेमा त खासै लाइटको आवश्यक परेन नि त होइन त, नाइटमा त ल एभ्री टाइम ल ठिक छ। अनि अर्को कुरा कस्तो छ भने डेमा दिनभरि कुद्ने मान्छेलाई चाहिँ किन झन् अझ वर्स्ट भयो क्या त्यो।
किन भन्नु न, अब दिनभरि कुद्छ मान्छे, अनि अब बत्ती बलेको बल्यो बल्यो बल्यो, त्यो बत्तीको काम पनि छैन अगाडि लाइटको। सो त्यसले गर्दाखेरि बिचराको ब्याट्री सकिन्छ। अनि त्यसो हुँदाखेरि त अभियसली माइनस पोइन्ट भइहाल्यो नि त। यो चिजलाई चाहिँ थोरै सुधार्दा राम्रो हुन्थ्यो कि नाइटमा भएको भए चाहिँ यो 100% राम्रै हुन्थ्यो। यो एक त टाइमिङ पनि देखाउँछ 5 बजेर 28 मिनट, यो राम्रो पोइन्ट, प्लस पोइन्ट। र अर्को प्लस पोइन्ट भनेको अब तपाईँलाई डेको टाइममा खासै मिटर देख्न पाइएन होला। अब अहिले ठिक्क पुरै नाइट पनि होइन, ठिक्कको नाइट भनौँ न, अँध्यारो लगभग हुन आँट्यो, 5:30 बजिसक्यो। यो टाइममा चाहिँ तपाईँले देख्नुहुन्छ मिटरमा ठ्याक्कै तपाईँको चट्ट लगाएर कस्तो छ, 47 किलोमिटर कुदिरहेको छ स्पिडमा, 5 बजेर 28 मिनट गयो, गियर 3मा छ, स्पिड 55-56। अनि त्यसो हुँदाखेरि चाहिँ यो डिजिटल मिटरको राम्रो प्लस पोइन्ट चाहिँ यो छ कि सबै थोक म्यानेज गर्नु पाइयो नि त। र अझै यसमा त अब यसमा नहोला, कतिपय मिटरमा त अझै तपाईँको म्यापहरू हेर्न पायो, तपाईँको फोटो लाउनु पायो। यो चाहिँ 2026 मोडलमा भएको गाडीहरूको फिचर्समा जुनमा डिजिटल जोडिएको छ होइन, त्यो फिचर्सहरू मध्येमा चाहिँ एकदम बवाल हो है। ठिक छ, यस्तै फिचरहरू अझै आउँदै जाओस्, तर अलिकति राम्रो चाहिँ अब के छ भन्दाखेरि सबै थोक मिलाएर गर्दा चाहिँ अझै बेटर हुन्थ्यो। अनि अब तपाईँको विचारमा चाहिँ कुन गाडी चाहिँ अझै बेस्ट लाग्छ तपाईँलाई, त्यो पनि यो कमेन्ट च्यानलमा कमेन्ट, यो भिडियोमा कमेन्ट गरिदिनुहोस् होइन। कुन गाडी बेस्ट र वाइ भन्ने कुरा पनि कमेन्ट गरिदिनुहोस्। अब ल आज चाहिँ ठ्याक्कैसँगले यति भन्दै होइन यो भिडियो, मेरो भिडियोलाई अन्तिम गर्नुपर्ने हुन्छ। यो आजको भिडियो चाहिँ ठ्याक्कै टिभीएस राइडर सम्बन्धीको रिभ्यूको बारेमा थियो। र अबको दिनमा तपाईँलाई फेरि कुनै बाइकको रिभ्यू चाहिन्छ भने प्लिज कमेन्ट गरिदिनु होला मेरो भिडियोमा, म त्यो बाइकको रिभ्यू तपाईँलाई दिने अवश्य कोसिस गर्नेछु। ल यति भन्दै साथीहरू हस्त, जय नेपाल। ल ओके, बाई बाई।